दाङ जिल्लाका 112 वटा सामुदायिक वनबाट यस वर्ष करिब 5 लाख क्युफिट काठ कटान हुने भएको छ। वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यक्रम अन्तर्गत 4,90,647.18 क्युफिट काठ कटान तथा संकलनको कार्य अघि बढाइएको हो। डिभिजन वन कार्यालय घोराही अन्तर्गतका 48 सामुदायिक वनबाट 1,90,647.21 क्युफिट काठ तथा 472.50 चट्टा दाउरा कटानको अनुमति दिइएको छ। हालसम्म 93,889.38 क्युफिट काठ र 340.40 चट्टा दाउरा संकलन भइसकेको कार्यालयले जनाएको छ। यस्तै डिभिजन वन कार्यालय देउखुरी अन्तर्गतका 64 सामुदायिक वन उपभोक्ता समूहलाई 3 लाख क्युफिट काठ कटानको अनुमति प्रदान गरिएको छ। कटान कार्य मापदण्ड अनुसार भए नभएको नियमित अनुगमन समेत भइरहेको जनाइएको छ। वन कार्यालयका अनुसार साल, सिसौ, जामुन लगायत परिपक्व रूखहरूको व्यवस्थापन तथा वनको दिगो उपयोग सुनिश्चित गर्न कटान अनुमति दिएको हो। अनुमति प्राप्त वन समूहले जेठ मसान्तभित्र रूख कटान सम्पन्न गर्नुपर्ने व्यवस्था छ। गत वर्ष दाङमा घोराही क्षेत्रका 29 वन समूहबाट 1,76,000 क्युफिट र देउखुरी क्षेत्रका 51 वन समूहबाट 2,50,000 क्युफिट काठ संकलन गरिएको थियो। कटान गरिएको काठ बिक्रीबाट प्राप्त आम्दानीमध्ये 25% प्रदेश सञ्चित कोषमा जम्मा हुने र बाँकी 75% रकम वन संरक्षण तथा व्यवस्थापनमा खर्च गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। दाङमा एक साताको अवधिमा 10 जना फरार प्रतिवादी पक्राउ परेका छन्। फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यले दाङ प्रहरीले एक साताको अवधिमा विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 10 जना प्रतिवादीलाई पक्राउ गरेको छ। हो 21 गतेदेखि जेठ 28 गतेसम्म जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी इकाइबाट खटिएको टोलीले विशेष खोजतलास अभियान सञ्चालन गरी विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक डा. हेमबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका 10 जनाबाट कुल 9,300 रुपैयाँ जरिवाना असुल गरिएको छ। उनीहरू विरुद्ध अदालतले 6 वर्ष 2 दिन कैद सजाय फैसला गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका प्रतिवादीहरूलाई फैसला कार्यान्वयनका लागि दाङ जिल्ला अदालतमा पेश गरिएको छ। फरार प्रतिवादीहरूको खोजी तथा पक्राउ अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिइने जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले आगलागीको घटनामा परी ज्यान गुमाएका 2 जनाका परिवारलाई जनही 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। उपमहानगरको आज बसेको 48औं कार्यपालिका बैठकले विपद राहत कोषबाट अग्निपीडित परिवारलाई उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। गत पुस 28 गते आगलागीमा परी ज्यान गुमाएकी तुलसीपुर 1 भम्के निवासी 76 वर्षीया रिमा देवकोटाको परिवार र गत चैत 12 गते आगलागी घटनामा परी ज्यान गुमाएकी तुलसीपुर 7 मोतीपुर निवासी 72 वर्षीया गुमी कुमारी पौडेलको परिवारलाई जनही 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय भएको कार्यालयले जनाएको छ। बैठक नगर प्रमुख टीकाराम खड्काको अध्यक्षतामा बसेको थियो। साथै बैठकले केही समय अघि परेको असिना पानीका कारण तरकारी खेतीमा क्षति बेहोरेका किसानलाई समेत राहत प्रदान गर्ने निर्णय गरेको छ। कैलालीको गोदावरी नगरपालिका 4 को बाढीमा परी 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाका अनुसार गोदावरी नगरपालिका 4 की 55 वर्षीया महेश्वरी धमला र 40 वर्षीया कल्पना साउदको मृत्यु भएको हो। आज बिहान च्याउ खोज्न जंगलतर्फ गएका उनीहरू नदीमा बगेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको शव वनदेवी मन्दिर पछाडि फेला परेको प्रहरीले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 4 को बाढीमा परी 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाका अनुसार गोदावरी नगरपालिका 4 की 55 वर्षीया महेश्वरी धमला र 40 वर्षीया कल्पना साउदको मृत्यु भएको हो।
आज बिहान च्याउ खोज्न जंगलतर्फ गएका उनीहरू नदीमा बगेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको शव वनदेवी मन्दिर पछाडि फेला परेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले क्यान्सरको उपचारका लागि प्रयोग हुने औषधि सहज उपलब्ध गराउन सहजीकरण गरेको छ। औषधि व्यवस्था विभागले क्यान्सरको उपचारका लागि हुने कार्बोप्लाटिन औषधिको बिरामीलाई सहज उपलब्धता गराउन सहजीकरण गरेको हो। विभागमा सूचना अधिकारी किरण सुन्दर बज्राचार्यले क्यान्सर अस्पतालमा कार्बोप्लाटिन औषधिको सहज उपलब्धताका लागि सहजीकरण गर्न सम्पर्क व्यक्ति तोकिएको जानकारी दिनुभयो। उहाँले विश्वव्यापी आपूर्तिमा देखिएको अवरोधका कारणले क्यान्सर उपचारमा प्रयोग हुने औषधि अभाव देखिएपछि सहजीकरण गरिएको बताउनुभयो। उहाँका अनुसार जानकी अस्पताल नेपालगञ्ज, पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोड, विराट मेडिकल कलेज विराटनगर, बबिना फर्मा पोखरा, पुनम फार्मेसी धरान, राजदूत प्राली भरतपुर, मल्ल फार्मास्युटिकल्स पोखरा, ताज नेपाल प्राली काठमाडौँ, डीकेएम फार्मास्युटिकल्स प्राली काठमाडौँ, सिजल फर्मा र अनमोल हेल्थ केयर काठमाडौँलाई औषधि सहजताका लागि सम्पर्क गर्न तोकिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले शून्य प्रगति रहेका 38 जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सरकारलाई सिफारिस गरेको छ। सरकारको 100 बुँदे शासकीय सुधार कार्ययोजना अनुसार मन्त्रालयका सहसचिव मोहन शाक्यको संयोजकत्वमा गठित समितिले ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा कुल 1388 मेगावाट क्षमताका 38 आयोजनाको अनुमति पत्र रद्द गर्न सुझाव दिएको हो। समितिले 2076 साल अघि अनुमति लिएर हालसम्म कुनै प्रगति नगरेका 169 मेगावाट क्षमताका थप 11 आयोजना पनि विद्युत ऐन 2049 अनुसार तत्काल खारेज गर्न सिफारिस गरेको छ। साथै 4121 मेगावाट क्षमताका 75 आयोजनालाई समस्याग्रस्त घोषणा गरी कारबाही प्रक्रिया अघि बढाउन सुझाव दिएको छ। प्रतिवेदनमा 50% भन्दा बढी प्रगति गरेका 15 आयोजना तथा 50% नजिक पुगेका 131 आयोजनालाई प्राथमिकता र प्रोत्साहन दिनुपर्ने उल्लेख गरिएको छ। विभिन्न कारणले ढिलाइ भएका 38 आयोजनालाई छिटो सम्पन्न गर्न आवश्यक सहजीकरण गर्न पनि सुझाव दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्य गर्ने सहमति अन्तिम चरणमा पुगेको दावी गर्नुभएको छ। उहाँले इरानमाथि गर्ने भनिएको थप सैन्य आक्रमण पनि रोकिएको बताउनु भएको छ। व्हाइट हाउसमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ट्रम्पले सहमतिका लागि इरानले आणविक हतियार निर्माण नगर्ने सुनिश्चितता गर्नुपर्ने समेत दोहोर्याउनु भएको बीबीसीले जनाएको छ। सहमति सम्बन्धी दस्तावेजहरू लगभग अन्तिम चरणमा रहेका र छिट्टै औपचारिक हस्ताक्षर हुन सक्ने सम्भावना रहेको ट्रम्पको भनाइ छ। यो सहमति भएपछि विश्वकै महत्वपूर्ण पेट्रोलियम ढुवानी मार्ग मानिने हर्मुज जलमार्ग पूर्ण रूपमा सञ्चालनमा आउने समेत उहाँले बताउनुभयो। तर इरानले भने ट्रम्पको दाबीलाई तत्काल स्वीकार गरेको छैन। इरानी परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अहिलेसम्म कुनै अन्तिम सहमति नभएको बताउनु भएको छ। उहाँले अमेरिकाले वार्ताका क्रममा थप नयाँ तथा अत्यधिक मागहरू अघि सारेको आरोप समेत लगाउनु भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका 132 ऋणीको नामावली सार्वजनिक गरेको छ। तीमध्ये हाम्रो नयाँ कृषि सहकारीको 12 र कृषि विकास बहुउद्देश्यीय सहकारीका 120 ऋणी छन्। समितिले गएको वैशाख 23 गतेको निर्णय अनुसार नामावली सार्वजनिक गरेको जनाएको छ। समितिका अनुसार उपलब्ध ऋण विवरणका आधारमा नामावली सार्वजनिक गरिएको हो। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न सूचित गरिएको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका 132 ऋणीको नामावली सार्वजनिक गरेको छ। तीमध्ये हाम्रो नयाँ कृषि सहकारीको 12 र कृषि विकास बहुउद्देश्यीय सहकारीका 120 ऋणी छन्। समितिले गएको वैशाख 23 गतेको निर्णय अनुसार नामावली सार्वजनिक गरेको जनाएको छ। समितिका अनुसार उपलब्ध ऋण विवरणका आधारमा नामावली सार्वजनिक गरिएको हो। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न सूचित गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 राणा चोकबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 2 ग्राम 500 मिलिग्राम सहित दुईजनालाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 27 वर्षीय विनोद तामाङ र प्युठान नगरपालिका 2 घर भएका 27 वर्षीय प्रेम आचार्य रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र अस्थायी प्रहरी बीट विशालनगरबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। उक्त सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङमा एक साताको अवधिमा 10 जना फरार प्रतिवादी पक्राउ परेका छन्। फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यले दाङ प्रहरीले एक साताको अवधिमा विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 10 जना प्रतिवादीलाई पक्राउ गरेको छ। हो 21 गतेदेखि जेठ 28 गतेसम्म जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी इकाइबाट खटिएको टोलीले विशेष खोजतलास अभियान सञ्चालन गरी विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक डा. हेमबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका 10 जनाबाट कुल 9,300 रुपैयाँ जरिवाना असुल गरिएको छ। उनीहरूविरुद्ध अदालतले 6 वर्ष 2 दिन कैद सजाय फैसला गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका प्रतिवादीहरूलाई फैसला कार्यान्वयनका लागि दाङ जिल्ला अदालतमा पेश गरिएको छ। फरार प्रतिवादीहरूको खोजी तथा पक्राउ अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिइने जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।